मिठो स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको खाता खोल्न सफल रूपन्देही 1-1, दुवैतर्फको 1 बराबर। निकै मिठो स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको, फेरि अर्को अङ्क जोडेको छ रूपन्देहीले 2-1, नम्बर 2-1। स्पाइक बाहिरको छ स्याङ्जाको तर्फबाट, फेरि अर्को अङ्क थपेको छ रूपन्देहीले 3-1। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 9 सन्जु विक्रम शाहको स्पाइकसँगै स्याङ्जालाई अङ्क थपिएको छ 2-3, नम्बर 2-3। मिठो प्लेसिङ जर्सी नम्बर 1 सिबु गलामीको प्लेसिङसँगै नम्बर थपिएको छ रूपन्देहीलाई 4-2, नम्बर 4-2। बल बाहिरको छ स्याङ्जाको तर्फबाट, फेरि अर्को अङ्क थपेको छ रूपन्देहीले 5-2, नम्बर 5-2। बल निकै मिठो स्पाइक जर्सी नम्बर 9 सन्जु विक्रम शाहको स्पाइकसँगै स्याङ्जाको पक्षमा अहिलेको अङ्क 3-6, नम्बर बल बाहिरको छ रूपन्देहीको तर्फबाट नम्बर 4 छ स्याङ्जाको पक्षमा 4। नम्बर लगातार स्याङ्जाको पक्षमा 5-6, नम्बर 5-6। नम्बर रूपन्देहीको पक्षमा 7-5, नम्बर 7-5। मिठो सर्भिससँग फेरि अर्को अङ्क जोडेको छ रूपन्देहीले 8-5। स्याङ्जालाई खेल मैदानभित्र आएर जर्सी नम्बर 3लाई खेल मैदान बाहिर ल्याएको छ। दर्शकवृन्दहरू, यदि तपाईँहरू अहिले भर्खरै खेल मैदानभित्र छिर्दै हुनुहुन्छ भने मुख्य रेफ्रीको राइट ह्यान्ड साइडमा रूपन्देहीका खेलाडी सदस्यहरू हुनुहुन्छ भने मुख्य रेफ्रीको लेफ्ट ह्यान्ड साइडमा स्याङ्जाका खेलाडी सदस्यहरू हुनुहुन्छ। एन्टिना आउट भएको सङ्केत मुख्य रेफ्रीको। नम्बर स्याङ्जालाई 7, रूपन्देहीलाई 8। फेरि अर्को अङ्क थपेको छ स्याङ्जाले 8 बराबर, नम्बर 8 बराबर। निलो जर्सीमा भएका खेलाडीहरू मिठो सर्भिस गर्दा फेरि अर्को अङ्क थपेको छ स्याङ्जाले नम्बर 9-8, 9-8। फेरि निकै मिठो सर्भिस, सर्भिसकै आधारमा अङ्क थपेको छ स्याङ्जाले 10-8, नम्बर 10-8। यो चौथो सेटमा जिल्ला भलिबल सङ्घ रूपन्देहीले पहिलोचोटि टाइम आउट लिएको जानकारी गराउन चाहन्छु। अहिलेसम्मको स्कोर रूपन्देहीको पक्षमा 8 अङ्क छ भने स्याङ्जाको पक्षमा 10 आइरहेको छ रूपन्देहीको तर्फबाट।
नम्बर लगातार स्याङ्जाको पक्षमा 11-8, नम्बर 11-8। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 8 हरिघरती मगरको स्पाइकसँगै अहिलेको नम्बर भने रूपन्देहीको पक्षमा 9-11, नम्बर 9-11। मिठो स्पाइक जर्सी नम्बर 6 योगेन्द्र गुरुङको स्पाइकसँगै स्याङ्जालाई अङ्क थपिएको छ 12-6, नम्बर 12-9, सरी 12-9। अति मिठो स्पाइक जर्सी नम्बर 7 प्रताप खवासको स्पाइकसँगै रूपन्देहीलाई अङ्क थपिएको छ 10-12। 12 सर्भिस गर्दै जर्सी नम्बर 8 हरिघरती मगर। अति नै उत्कृष्ट स्पाइक थियो तर बाहिरिएको छ, ब्याडलक मान्नुपर्छ। 12 बराबर। अति नै मिठो स्पाइक सँगै स्याङ्जाको पक्षमा 14 अङ्क छ भने रूपन्देहीको पक्षमा 13, 14-13 नम्बर।
ल मिलाएर हान, मिलाएर। हो।
मिठो स्पाइक जर्सी नम्बर 7 प्रताप खवासको स्पाइकसँगै खातामा अङ्क थपेको छ रूपन्देहीले 14 बराबर, नम्बर 14, 14 बराबर।
जा घर जा। बिल छ नि दाजुको ओरिजिनल बिल त्यहाँ बुवालाई भन्नु। ओरिजिनल आलु माल त्यहाँ एउटा लिस्ट बनाइदिएको थिएँ मैले। माल त यस्तो आलु प्याज बेच्ने हो, अगाडिको गल्ला माल चाहिँ एउटा।
स्पाइक जालीमा नम्बर स्याङ्जाको पक्षमा 15, रूपन्देहीको पक्षमा 14, नम्बर 15-14। पक्षमा 17-15, नम्बर 17-15। सर्भिस बाहिरको छ स्याङ्जाको तर्फबाट नम्बर 16-17। खेलाडी परिवर्तन गरेको छ रूपन्देहीले। स्पाइक बाहिरको छ स्याङ्जाको तर्फबाट 17 बराबर नम्बर। हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर 17 बराबर, 17 इक्वल। अति नै मिठो स्पाइक थियो तर बाहिरको छ। मिठो स्पाइक 18 बराबर। स्याङ्जाको पक्षमा 18 अङ्क छ भने रूपन्देहीको पक्षमा पनि सेकेन्ड बल डबल भएको 3।
मिठो उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 4 कमल सुनारको प्लेसिङसँगै स्याङ्जाको पक्षमा अङ्क थपिएको छ। 19-19 बराबर। सर्भिस बाहिरको छ स्याङ्जाको तर्फबाट, मौका मिलेको छ अङ्क थप्ने रूपन्देहीलाई। 20-19 नम्बर 20-19, 20 बराबर, नम्बर 20 बराबर। निकै मिठो स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेको स्पाइकसँगै नम्बर 21-20। रूपन्देहीले दोस्रोचोटि टाइम आउट लिइसकेको जानकारी गराउन चाहन्छौँ। भरत थापा 22-20, नम्बर 22-20, 21-22। रूपन्देहीको पक्षमा 21 अङ्क छ भने स्याङ्जाको पक्षमा 22। नम्बर 21-22 खेलाडी परिवर्तन गरेको छ रूपन्देहीले। स्याङ्जाले यो चौथो सेटमा पहिलोचोटि टाइम आउट लिएको जानकारी गराउन चाहन्छौँ। टाइम आउट सकिएको छ। सर्भिस जालीमा नम्बर थप्ने मौका स्याङ्जालाई 23-22, नम्बर 23-22। अति नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेको स्पाइकसँग यो अन्तिम अङ्क स्याङ्जाको लागि 24-22। निकै ट्रिकी प्लेसिङ, प्रताप खवासको प्लेसिङसँगै नम्बर रूपन्देहीको पक्षमा 23 अङ्क छ। 24। सर्भिस बाहिरको छ। 23को विरुद्ध 25 अङ्क लिँदै यो चौथो सेट स्याङ्जाले आफ्नो पक्षमा पारेको छ। 3-1को सेटमा यो पहिलो सेमिफाइनल स्याङ्जाले जित्दै फाइनल प्रवेश गरेको छ।